खै लिम्बू युवाहरू यति हो? लिम्बुवान युवाहरू खै? ताप्लेजुङ फुङलिङका युवाहरू यति मात्रै हो? यतिले पुग्दैन, किनभने युवाहरू भनेको देशको कर्णधार हो। आज युवाहरू सबै विदेशमा छन्। किन? किनकि ताप्लेजुङमा विकासका पूर्वाधारहरू विकास नै छैन। अस्ति म काठमाडौँबाट आएको, अस्ति स्कुलमा एउटा मिटिङ भएको थियो, स्कुलमा गएँ। स्कुलको हालत सबैभन्दा राम्रो स्कुल रे। स्कुलको हालत कस्तो थियो? बेन्च सबै भाँचिएको थियो, टोयलेटको ढोकामा चुकुल थिएन, टोयलेटको ढोका भत्किएको थियो, झ्याल सबै भत्किएको थियो। त्यही हो स्कुलको विकास, त्यही हो विकासको पूर्वाधार हो स्कुल, त्यही हो स्कुल। फुङलिङ बजारबाट मुकुमुङसम्म जाने बाटो कस्तो छ? सबै एउटा बाइक हिँड्ने स्थिति छैन। विकासको पूर्वाधार बाटोको स्थिति त्यस्तो छ, कसरी विकास हुन्छ ताप्लेजुङ? त्यहाँ भने बाटो भने त्यस्तो छ, तर केबुल कारको डिमान्ड गरिरहेछ, केबुल कार बनाउनु पर्छ रे। छिमेकी राष्ट्रको देश भक्तिहरू, पाथीभराको भक्तजनहरूलाई सुविधा सम्पन्न गराउनको लागि केबुल कार बनाउन लागिरहेको छ। तर ताप्लेजुङवासीहरूको लागि यात्राको लागि यहाँदेखि एउटा घरबाट स्कुलसम्म जानको लागि, क्याम्पससम्म जानको लागि, सदरमुकामसम्म जानको लागि बाटोको विकास भएको छैन। विदेशी मुलुकमा बस्ने यात्रीहरूको लागि, भक्तजनहरूका लागि केबुल कार बनाउन लागिरहेको छ। यही हो विकास ताप्लेजुङको लागि, ताप्लेजुङवासीहरूको लागि खै विकास? शिक्षाको विकास खै? कलेज खै? यहाँ क्याम्पस खै? उच्च शिक्षाको लागि सदरमुकाम गइरहेको छ, विराटनगर पुग्नु परेछ, काठमाडौँ पुग्नु परेको छ, अझ विदेश गइरहेको छ। विदेश गएपछि खै युवाहरू फर्केको? किन फर्किँदैन युवाहरू? छैन, फर्किँदैन। त्यत्रो उच्च शिक्षा हासिल गर्छन्, उच्च शिक्षा हासिल गरे जस्तै यहाँ आएर पनि देशको विकास गर्नु पर्यो नि। देशको लागि के गर्छु भन्ने उनीहरूमा जागरण उत्पन्न हुनु पर्यो नि यहाँ आएर। अहिले युवाहरू सबै विदेशमा गएर एउटा सानतिनो कामहरू गरेर यहाँ देशको एकदम माया लाग्छ भनेर झुटो बोलिरहेको छ। उनीहरूले पिआर लिरहेको, अस्ट्रेलिया अमेरिकामा बसेर पिआर लिन्छन् र तिनीहरूले पछाडि नेपालको फोटो, नेपालको झन्डा राख्छ अनि यसरी सेल्फी लिएर I love Nepal भन्छ। त्यो नेपालको माया हो? विदेशमा बस्ने विदेशको अमेरिकाको पिआर लिने, अस्ट्रेलियाको पिआर लिने अनि I love Nepal भन्ने, त्यो नेपालीपन हो? पक्कै पनि होइन। त्यो नेपालीपन कदापि हुन सक्दैन। त्यो नेपाली युवामा त्यो भावना कसरी उत्पन्न भयो? त्यो हामीले गर्दा नै भएको हो। आफ्नो स्थानमा आफूले विकास गर्न सकेन, त्यही भएर भएको हो। त्यसैले यो लिम्बूको भूमि हो, लिम्बूहरूले नै विकास गर्नु पर्यो। हरेक उच्च स्थानमा, हरेक स्थानीय तहमा लिम्बूहरू आउनु पर्यो, गैर लिम्बूहरू होइन। आज काठमाडौँमा एउटा लेन भएको बा आएको छ, जसले काठमाडौँलाई सम्पदा क्षेत्र बनाउने भनेर के गर्छ, भएको सम्पदालाई पनि नष्ट, विनाशको नाममा, विकासको नाममा विनाश गरिरहेको छ। तपाईँहरू सबैलाई थाहा छ काठमाडौँमा छोएला एकदम प्रसिद्ध छ, सबैलाई थाहा छ है। अनि छोएला त्यो एकदम टिपिकल नेवारहरूको टिपिकल खाना हो। त्यसमा आजभन्दा पहिला कति बाहरू आए, कति भाउजूहरू आए, उनीहरूले त्यसमा टिपिकल छोएलामा विभिन्न मसलाहरू थपिदिए, विकासको नाममा विभिन्न मसला थपिदिए। त्यसले गर्दा पछि फेरि लेन भएको बा आएपछि के भयो? होइन, यो बाहरूले यो विभिन्न खालको मसलाहरू राख्थ्यो, यो मसला काम छैन भनेर निकालिदिए। धेरै फुके, यस्तो मसलाहरू काम छैन, हामीलाई चाहिँदैन, मिठो हुँदैन, के के भने शरीरलाई इफेक्ट पर्छ भने। पछि त्यही लेन थपेको बाले के गरिदिए? अजिनोमोटो हालिदिए त्यो छोएलामा। अजिनोमोटो हालेपछि के हुन्छ? जिब्रोलाई चस्स मिठो हुन्छ, तर शरीरलाई के हुन्छ? साइड इफेक्ट परिरहेको हुन्छ। त्यसैले जिब्रो मात्र हेर्ने होइन, हाम्रो शरीर हेर्नुपर्छ। एकछिनको सामाजिक सञ्जाल एकछिनको लागि त्यो हाई हाई हेर्ने होइन, हामी पछिसम्मको लागि हेर्नुपर्छ। त्यसैले यो तपाईँको स्थान हो, यो लिम्बुवान हो। लिम्बूहरू जागरण हुनुपर्छ। युवाहरूको धेरै आवश्यक छ देशमा। तपाईँको लिम्बुवानमा युवाहरू मेरुदण्ड हो। त्यसैले युवाहरूलाई जागरुक बनाउनुहोस्, त्यसपछि मात्र विकास हुन्छ। वर्षौँ अगाडि काठमाडौँमा गुठी आन्दोलन भएको थियो। त्यहाँ युवाहरूको यति धेरै भेला भएको थियो, नेवार युवाहरूको, जसले गर्दा गुठी आन्दोलन सम्पन्न भयो। त्यस्तै गरी अस्ति भर्खर मात्रै काठमाडौँमा न्यु रोडमा पेटीको लेन बढाउने कुरा भएको थियो। रातारात कसैले थाहा नहुने गरी, स्थानीयहरूले थाहा नहुने गरी लेन बढाएको थियो। पेटीको लेन बढाउनु भने भत्काएको थियो राति राति, राति राति सबै सुतिरहेको बेला। तर बिहान स्थानीयहरूले के गर्यो? सब नेवारहरू जागरण भएर त्यसको विरोध गरे। त्यो पनि विरोध सफल हुन गयो। र फेरि पछि केही 15 दिनपछि फेरि विशाल बजार अगाडि पनि त्यही कार्य सुरु गर्यो महानगरले। त्यो बेला त अति भयो, अब नेवारहरू अति भयो, अब त सहन मिल्दैन भनेर हतियार सहित सडकमा उत्रे युवाहरू। त्यसपछि त्यो पनि काम हुन दिएनन्। त्यसै गरी त्यहाँ जस्तै यहाँ पनि सम्पूर्ण लिम्बुवान नै जागरण हुनुपर्छ। अब समय कम छ, सङ्केत दिइराख्नु भएको छ साथीले। हुन त हामी पनि असक्षम त होइनौँ, हामी पनि विदेश गएर धेरै कमाउन सक्थ्यौँ, तर हामीलाई यो देशको धेरै माया लाग्छ। यहाँ गोविन्दजी पनि हुनुहुन्छ, उहाँ पनि त विदेश जान सक्नुहुन्थ्यो, धेरै कमाउन सक्नुहुन्थ्यो। जस्तै निरन्ती दिदी पनि हुन्छ, उहाँ पनि विदेशमा गएर धेरै कमाउन सक्नुहुन्थ्यो, तर देशकै लागि भनेर बस्नुभयो। हामी सबै कलाकारहरू असक्षम होइन, विदेश गएर धेरै कमाउन सक्छौँ, तर हामीलाई यो देशको माया छ, त्यही भएर हामी गएनौँ, यहीँ बसिरहेका छौँ। कतिले भन्छ नेपालमा अब असक्षम व्यक्तिहरू मात्र छ, सक्षमहरू सबै विदेश गइसके भन्छन्, तर त्यो एकदम गलत हो। त्यो मस्तिष्कलाई, त्यो मेन्टालिटीलाई हामीले हटाउनुपर्छ। त्यसैले हामीले सबैभन्दा पहिला विदेश जाने युवाहरूलाई रोक्नुपर्छ, त्यसपछि मात्र आफ्नो स्थानीय विकास हुन्छ भन्दै म यहाँ यरिक यरिक नगेन भन्न चाहन्छु। सुब्या।